एउटा यस्तो औजार हो जसको माध्यमबाट हामीले केही निर्माण गर्न पनि सक्छौँ अर्थात् बर्बाद पनि गर्न सक्छौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा अन्य अतिथि, न्यायमूर्त निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रकाशपुञ्जी प्राचार्य एवं आचार्य देवो भव सफल हुने अभिलाषा साथ यहाँ उपस्थित हुनुभएका मेरा प्रतियोगी एवं अप्रतियोगी मित्रहरू तथा सम्पूर्णमा म प्रतियोगी नम्बर 27 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस काठमाडौँ प्याप्सनद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउने सुवर्ण अवसर मलाई प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आजको शीर्षक रहेको छ सामाजिक सञ्जाल अवसर र चुनौती। म यहाँ केवल प्रतियोगिता जित्न मात्र नभएर आफूसँग सामाजिक सञ्जालको क्षेत्रमा भएका विविध ज्ञान गुणका कुराहरू प्रस्फुटन गर्नको लागि सभाध्यक्षको अनुमति चाहन्छु। सामान्य अर्थमा भन्ने हो भने कम्प्युटर तथा मोबाइल फोनमा इन्टरनेट तथा प्रविधि मार्फत आफूले गरेका वा सिर्जना भएका फोटो, भिडियो, खबर आदि सम्प्रेषण गर्ने माध्यम हो सामाजिक सञ्जाल, जस्तै फेसबुक, भाइबर, म्यासेन्जर, इन्स्टा आदि। यसको इतिहास हेर्ने हो भने सन् 1997 सालमा 6degree.comबाट सुरुवात भएसँगै क्रमशः 2004 सालमा फेसबुक, 2005मा युट्युब, 2006मा ट्विटर र 2010मा इन्स्टाको स्थापना भएको थियो। विश्वका 3 अर्ब 40% मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। राष्ट्रिय निकायद्वारा पनि यसको कार्यविधि भनेको विक्रमसम्म 2075मा मात्र जारी गरेको थियो। परापूर्वकालमा परेवालाई सन्देश पठाइन्थ्यो, गन्तव्यमा पुग्थ्यो कि नै दिदीले खबर पाउँदैन थिइन्, मर्यो भने भाइ। तर अहिले त केवल एउटा एसएमएसको माध्यमबाट हामी विश्व सामु छरिएर बसिरहेका हाम्रा आफन्तहरूसँग निर्धक्कका साथ कुराकानी गर्न सक्छौँ। एक कल फोन गर्नको लागि पनि घन्टौँ लाइनमा बस्नुपर्ने र आफ्नो जीवन अरूको हत्केलामा राख्नुपर्ने समयबाट आज हामी मुक्त भएर हामीले संसारलाई नै हाम्रो खोल्तीमा राखेर हिँड्न सफल भएका छौँ। सभाध्यक्ष महोदय, गत हप्ता जारी भएको तथ्याङ्कमा 500 मिलियन मानिसहरूले फेसबुक, 600 मिलियन मानिसहरूले वाट्सएप र 200 मिलियन मानिसले भाइबर चलाएको कुरा पुष्टि भएको छ। गत हप्ता मात्र हप्तामा 72 घण्टा युवा युवतीहरूले आफ्नो अमूल्य समय सामाजिक सञ्जालमा खेर फालिरहेको कुरा यहाँहरूलाई याद छ भनेछ। सामाजिक सञ्जाल भनेको एउटा खबर प्रस्फुटन गर्ने माध्यम हो जुन आजको जगतमा धेरै महत्त्वपूर्ण छ। मेरे हजुरआमाले गाउँमा रहेका दुईवटा खसी बेच्छु भन्नुभएको थियो। काकाले तुरुन्त सामाजिक सञ्जालमा पोस्ट गरेको 2 घण्टा नहुँदै खसीको बिक्री भयो। कञ्चनपुरमा घटेको त्यो घटना सम्झेर मेरो हृदयमा आँसुको खोलो बग्छ। वन्दना नेपाल जसले निरन्तर 126 घण्टासम्म नृत्य गरेर आज गिनिज बुक अफ the वर्ल्डमा आफ्नो नाम लेखाउन सफल हुनुभयो। कि हामी उहाँको प्रतिभा हेर्न उहाँसँगै पछि पछि लागेका थियौँ र अवश्य पनि होइन, यो त सबै सामाजिक सञ्जालको उपलब्धता हो। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिमा विकास भएसँगै मानिसहरूमा क्रान्तिकारी परिवर्तन आएको छ। यही क्रममा आइन्स्टाइनले भनेका थिए, हाम्रो प्रविधि हाम्रो मानवताभन्दा धेरै माथि पुगिसकेको छ, यसलाई हामीले नियन्त्रण गर्ने हो भने यसको सही सदुपयोग गर्नुपर्छ भनेका थिए। त्यसैले त भनिन्छ सामाजिक सञ्जालको सही सदुपयोग गर्यो भने यो हाम्रो लागि श्रीखण्ड हो र तर यसको दुरुपयोग भयो भने यो हाम्रो लागि खुर्पाको बिर्स र नकारात्मक हुन पनि सक्छ। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल शिक्षा, विद्यालय, घर, खेलकुद तथा अन्य क्षेत्रमा प्रयोग गरिन्छ। शिक्षा भनेको केही कुरा सिक्नु, बुझ्नु, ज्ञान लिनु मात्र नभएर सामाजिक सञ्जालमा देखेका सकारात्मक फोटो तथा भिडियोबाट दिगो विकास गर्नु नै सामाजिक शिक्षा। सामाजिक सञ्जालको महत्त्व झल्काउने एउटा संस्कृत श्लोक पनि रहेको छ। सूचना वार्ता च नित्ययामा जानाति स बुद्धिमानी लोकस्य हितकार्य सदा संलग्न आम वज्रते, जसको अर्थ रहेको छ जो व्यक्ति जहिले पनि सामाजिक सञ्जालमा संलग्न भइरहेको छ उसको नै लोक कल्याण हुने कुरा पनि पुष्टि भएको छ। भनिन्छ उज्यालो दिन्छ भने रात अवश्य अँधेरो हुन्छ। सामाजिक सञ्जालको उपयोगिताको साथसाथै धेरै बेफाइदाहरू छ। अति भए क्षति हुन्छ, औषधिको नि प्रयोग गर्न नजाई हाम्रो जीवनमा धेरै विघ्न हुन्छ भने चाहिँ मानिसको मानसिकता पतन हुन सक्छ, साइबर अपराधको शिकार बनेर मानिसको इज्जत नै लुटिन सक्छ। बालबालिकाको पठन पाठनमा बाधा देखिनुको साथसाथै परिवारमा सामाजिक भ्रम र झैझगडा उत्पन्न हुन सक्छ। मानव रूपी यन्त्र रोबोटको विकास भएसँगै मानिसहरूमा काम गर्नु पर्दैन भन्ने भावनाको विकास भएको छ। सभाध्यक्ष महोदय, परापूर्व कालमा बालबालिका चुङ्गी गट्टा खेल्न मन पराउँथ्यो भने अहिले बालबालिका पब्जी, फ्री फायर खेल्न मन पराउँछन्। यहीँ उपस्थित हुनुभएका बालबालिकाहरूले पनि विद्यालय आउने समयमा मोबाइलमा चार्ज हालेर आउनुभएको छ। विद्यालयबाट घर जाने बेला कतिखेर घर पुगेर मोबाइल हेरौँला भनेर आतुर भइरहनु भएको छ। भर्खरै बसिरहनु भएको गुरुदेवले पनि सामाजिक सञ्जालको प्रयोग गरिरहनु भएको थियो। अन्त्यमा हजुरहरूको समक्ष बोल्ने त धेरै मन भए तापनि समय र साथ नदिएको हुनाले म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको विरुद्ध कुनै पनि आपतकालीन अवस्था सिर्जना भएमा हामीले तुरुन्त साइबर ब्युरोमा सम्पर्क गर्नुपर्छ। तर पनि म भन्छु हिलोमा सुन फल्ने काम गर्नुपर्छ। म एक जेहेन्दा छात्राको नाताले पनि सामाजिक सञ्जाललाई गलत र अभिशाप हो भन्न मेरो नैतिकताले दिँदैन भन्ने कुरामा मेरो सहमत रहेको छ। सीमित प्रयोग र सकारात्मक सोच बोकेका मानिसहरूले मात्र सामाजिक सञ्जालको प्रयोग गर्छन्। सामाजिक सञ्जाल हाम्रो साथी हो, मालिक होइन। यसको सही सदुपयोग गरौँ, आफ्नो भविष्य उज्जवल बनाऊँ। पुनः सोच्नुहोस्, तपाईँ सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ कि सामाजिक सञ्जाल तपाईँको प्रयोग गर्छ भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, शुभ।